Can you justify Jasimuddin demanding same opportunity as Nepali speaking would be teacher in the GTA area? How can you justify that, sir?
हुन त कोर्टमा विचाराधीन विषयमा बोलिरहने आवश्यकतै छैन। सबजुडिस म्याटरमा बोल्नु भनेको कोर्टलाई सम्मान नगर्नु पनि हो। तर कतिपय व्यक्तिहरू है, जसिमुद्दिनका भाइहरू जसले चाहिँ मुद्दा दर्ता गरेका थिए, उहाँहरूले त फेसबुकमै आफ्नो जज भएर, इनफ्याक्ट जजभन्दा माथि गएर आफ्नो निर्णय पनि सुनाइसके। कोर्टले अहिले पनि फैसला गर्नु बाँकी छ, तर कोर्टले यस्तो अर्डर गरिसक्यो, त्यस्तो अर्डर गरिसक्यो भन्ने जस्ता वाहियात कुराहरू गरेर समाजलाई दिग्भ्रमित गरेको पनि देखिन्छ। त्यति मात्र होइन, एक दुईजना पत्रकारहरू पनि छन् जसले विश्लेषणको नाममा चाहिँ त्यो इन्टायर जुन पिटिसन छ, पिटिसन पढेको पनि छैन उहाँहरूले, अनि उहाँहरूले चाहिँ यो व्यक्तिले मुद्दा दर्ता गरेको, त्यो व्यक्तिले मुद्दा दर्ता गरेको जस्ता वाहियात अफवाहहरू समाजमा फैलाइरहेका छन्।
मुद्दा दर्ता गर्ने सुदन गुरुङहरूको तर्क र राज्य सरकारले।
कोर्टलाई पनि तपाईँले जुन इन्फर्मेसन दिनुहुन्छ त्यही इन्फर्मेसनको आधारमा गर्ने हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँलाई याद होस्, यो 7 तारिकको जति बेला चल्दै थियो चर्चाहरू, त्यति बेला स्पेसिफिकल्ली एउटा कुरा उठेको थियो के दार्जिलिङ चाहिँ भारतमा पर्दैन, के दार्जिलिङमा चाहिँ अन्यान्य क्षेत्रको जस्तो नियुक्तिको नियमहरू छैन भन्ने जस्ता प्रश्न पनि उठेका थिए।
This is Darjeeling is somewhere different, somewhere out of India.
तर चर्चा अघि बढ्दै गएपछि, बिस्तारै वास्तविकताहरू अघि आएपछि, बिस्तारै तथ्यहरू हेरेपछि यो जुन अवधारणा छ त्यो अवधारणा चेन्ज पनि हुन्छ भन्ने कुरा यहाँबाट बुझ्नुहोस्।
Long pending, long time there was no direct selection process.
No appointment.
So that is why this situation has cropped up. So find out what will be the modality, how far there will be involvement of GTA, how the commission can work over there, whatever. What is the existing law is sufficient, existing rules are sufficient to cater this, or you have to think about a new law, new channel for that.
May I just point out one thing with regard to the rules? Our rules are for a state level selection test, not a regional selection. So if in any event, if we are directed to do a separate selection only for the hill area, then that direction is necessary.
No, no. That direction is necessary. Very well.
Because our rules for a state level selection.
But as you are rightly point, it's a state level selection process. And that is why Darjeeling is within the state here. Therefore, it must cover. You have excluded in all selection tests, hill areas, hill areas, hill areas.
Yes, that part was kept out.
Now, in view of the Act itself, Act gives the GTA a type of a different identity, somehow different identity. Now, this identity, and particularly in view of their agreement, and education exclusively comes within the domain of GTA.
हजुर, कोर्टलाई पनि ज्ञात छ अब कि दार्जिलिङ क्षेत्रमा चाहिँ नियुक्तिको जुन प्रक्रिया त्यो अहिलेसम्म थिएन। अहिलेसम्म नियुक्तिको प्रक्रिया नहुँदाखेरि नै यो समस्याको सिर्जना भएको। अहिलेसम्म नियुक्तिको कुनै ठोस प्रक्रिया नहुँदाखेरि नै शिक्षकहरूले चाहिँ कुनै बाटो नै पाएका थिएनन्। त्यसैले गर्दाखेरि म भन्छु, यो चोर दैलो भन्ने जुन कुरा गर्छ नि, कोर्टलाई पनि थाहा छ अहिलेसम्म त दैलो नै थिएन भन्ने। जो व्यक्तिहरूलाई शिक्षक हुनु छ, जुन स्कुलमा शिक्षकको खाँचो छ, त्यो विद्यालयले के गर्ने? जुन व्यक्तिलाई शिक्षक हुनु छ त्यो व्यक्तिले के गर्ने? कुनै परीक्षा त थिएन यहाँ। कोर्टले पनि अब यो कुरा स्वीकार गरिसकेको छ। आजको डेटमा पनि कोर्टले यो कुरा विचार गर्दैछ, यसमा बहस गर्दैछ अहिले पनि है, निर्णय कहीँ आएको छैन। यसमा उहाँहरूले पनि संज्ञानमा लिनुभएको छ कि यदि भोलिको दिनमा कसैको पनि रोजगारमा केही पनि यदि ठेस लाग्यो भने, यदि शिक्षकहरूको यो रोजगार नियुक्ति खारिज भयो भने विद्यालय कसरी सञ्चालन हुने?
Because in one shot, I will be saying this 1,000, 2,000, 20,000 teacher will go. But at the same time, there is no procedure for filling up those vacancies. Resultant effect, the students will be suffering.
Yes, now.
जबसम्म नयाँ एउटा नियुक्तिको प्रक्रिया हुँदैन तबसम्म एक्जिस्टिङ टिचरहरूलाई कसरी खारिज गर्ने? जबसम्म यहाँ रहेका रिक्त पदहरूलाई, भ्याकेन्सीलाई फुलफिल गर्ने कुनै प्रक्रिया छैन भने अहिले रहेको प्रक्रियालाई, अहिले भएको नियुक्तिलाई चाहिँ कसरी खारिज गर्ने? कोर्टले अहिले यो कुरामा चर्चा गरिरहेको छ। अनि त्यसैले म भन्न चाहन्छु, यही कुरा हामीले सुरुदेखि बताउँदै आएका हौँ, यही कुरा तमाम शिक्षकहरूले बताउँदै आएका हुन्। तर अहिले जो एक्जिस्टिङ टिचरहरू छन् र अहिले जुन प्रणालीमा काम भइरहेको छ त्यसलाई यदि ब्याकडोर भन्छ भने मूल दैलो कुन चाहिँ हो?
हामीले सुरुदेखि यो प्रश्न गरिरहेका छौँ, अब कोर्टले पनि त्यस दिशामा कुरा गर्दैछ। त्यसैले गर्दाखेरि अफवाहमा नजानुहोस्। सामाजिक सञ्जालमा विभिन्न व्यक्ति आएर फेसबुकमा जज भएर आफ्नो निर्णय सुनाउँछन्, वास्तवमा उनीहरू आरएसए मात्रै हुन्। केवल आरएसको भरमा चाहिँ कसैले नोकरी पायो, उनीहरू आफू समक्ष योग्यता छ कि छैन। साँच्चै भने जुन भाइहरू बोल्दैछ उहाँहरू के सेकेन्ड्री लेभलमा है यो स्तरमा गएर चाहिँ उहाँहरू शिक्षक हुने योग्यता छन् त? प्रश्न त्यहाँ पनि उठ्नुपर्ने हो। प्रश्न यहाँ पनि उठ्नुपर्ने हो कि ती व्यक्तिहरूले चाहिँ कुन स्कुलमा भोलिन्टियर गरेका थिए र आजको दिनमा अरू भोलिन्टियरहरूमाथि चाहिँ क्वेसन मार्क गर्दैछन्। प्रश्न यहाँ पनि उठ्नुपर्ने हो, तमाम ती विश्लेषकहरूले, तमाम ती पत्रकारितामा जुन व्यक्तिहरू छन् उहाँहरूले जब उहाँसँग कुरा गर्छन्, मुद्दा दर्ता गरेको विषय भनेर मुद्दाको कुरामा जब कुरा गर्छन् उहाँहरूलाई सोध्नुपर्ने, त्यसो भए मूल दैलो चाहिँ कहाँ छ त, ठोस दैलो कहाँ छ त, प्रक्रिया कहाँ छ, नियुक्ति प्रक्रिया कुन प्रोसेस चाहिँ फलो गर्नुपर्ने थियो र यो प्रोसेस गलत भयो, कुरा त त्यहाँ उठ्नुपर्ने।
त मूल दैलो चाहिँ कहाँ छ तपाईँहरूले बताइदिनुहोस् न हामीलाई। हामी परीक्षा भएको भए एसएससीको हामी परीक्षा लेख्थ्यौँ होइन, हामीलाई मूल दैलोबाट पस्ने कसैले सूत्र दिनुभएको भए हामी मूल दैलोबाट पस्थ्यौँ। जुन हामीभन्दा अगाडि पनि भइरह्यो, हामीमाथि पनि त्यही भयो, त्यही सिस्टमले हामीलाई पनि हालिदियो, अनि हामीमाथि मात्रै अहिले किन प्रश्न चिन्ह गरिँदैछ?
निश्चिन्त रहनुहोस्, कोर्टले पनि यो कुरा संज्ञानमा लिएको छ र अब कोर्ट यस दिशातर्फ चर्चा सुरु भइसकेको छ। आशावादी छौँ, किनभने जबसम्म नयाँ नियुक्ति प्रक्रिया हुँदैन, शिक्षा फन्डामेन्टल राइट्स हो, शिक्षाको एउटा है मौलिक अधिकार छ, प्रत्येक नानीले शिक्षित हुने मौका पाउनुपर्छ भनिसकेपछि उसलाई शिक्षक त चाहिन्छ। जबसम्म यहाँ नियुक्ति प्रक्रिया छैन भने कसरी चाहिँ यहाँको एक्जिस्टिङ टिचरहरू खारिज हुन सक्छन् र कसरी यहाँ बिना शिक्षक नियुक्ति प्रक्रियाको अब स्कुललाई भ्याकेन्ट राख्न सक्छ?
Because in one shot, I will be saying this 1,000, 2,000, 20,000 teacher will go. But at the same time, there is no procedure for filling up those vacancies. Resultant effect, the students will be suffering.
Yes, now.
जहाँबाट सुरु गरेँ म त्यही अन्त गर्न चाहन्छु एउटा प्रश्नको साथ। हाम्रा विद्यालयहरूमा नेपाली पढ्न, लेख्न र बोल्न सक्ने योग्य उम्मेद्वारहरूको खाँचो छ, त्यसैले गर्दा रिजनल एसएससी डिमान्ड गरेका हौँ। के जसिमुद्दिन मण्डलले नेपाली पढ्न, लेख्न र बोल्न सक्छ होला? के जसिमुद्दिन मण्डललाई हामीले नियुक्ति गर्नुपर्छ भन्ने किसिमको यदि भर्डिक्टको हामी डिमान्ड गर्छौँ भने हामी स्वयं नै रिजनल एसएससीको विरुद्ध उभिएको जस्तो भएन। यो केसमा यदि कुनै पनि तरिकाले जसिमुद्दिन मण्डल छ भने यो जसिमुद्दिन मण्डल स्वयं नै रिजनल एसएससीको विरुद्ध हो भन्ने कुरा हामीले सजिलै बुझ्न सक्दैनौँ होला। हामी जुन लिङ्ग्विस्टिक आधारलाई बेस बनाएर रिजनल एसएससी डिमान्ड गर्ने कुरा गर्दैछौँ, जसिमुद्दिन मण्डलको यो जुन चाहिँ भर्डिक्ट हुनेछ है, यदि पोजिटिभै आयो भने पनि मैले मानिलिउँ, त्यति बेला चाहिँ रिजनल एसएससी त स्वयं खारिज गर्ने आधार बनियो, कोर्टले आधार तयार गरेको। यसले गर्दा ती तमाम युवाहरू जो चाहिँ जसिमुद्दिन मण्डलका भाइ भएर यहाँ लडिरहेका छन् र जसिमुद्दिन मण्डल जस्ता अन्यान्य व्यक्तिहरूको निम्ति जसले चाहिँ न नेपाली पढ्न, लेख्न र बोल्न सक्छ, त्यस्ता व्यक्तिहरूको निम्ति यदि वकालती गर्दैछन् भने समाजको निम्ति र शिक्षा प्रणालीको निम्ति र हाम्रा तमाम युवाहरू जो शिक्षित छन् र शिक्षक पेसामा आउन चाहन्छन् उनीहरूको विरोधीको यही भाइहरू जो चाहिँ जसिमुद्दिन मण्डलका पक्षमा उभिरहेका छन्।